63। यो चाहिँ आरबिएनको हो, यहाँ टेन्ट ल्याएर बस्दा नि जति हुन्छ मिल्दो रहेछ। हाम्रो यता स्पट चाहिँ अझै आरबिएनको हो, तर यता दिँदो रहेछ। रेस्टरुम 70, 69। हाम्रो त आयो अब स्पट 73। अब यहाँ खाना खाएको हाम्रो सबै। यति मजा ठाउँ रहेछ क्याम्पिङ एरिया एकदम। आज 95, 96 छ र पनि भित्र एकदम यस्तो चिसो ए तातोको फिल नहुने। एउटा हाम्रो त्यहाँ स्पट छ। एउटा यहाँ चाहिँ हाम्रो यता छ। मेन चाहिँ सबै गर्ने चाहिँ मेरो ठाउँमा हो। खानेहरू। यो साँझ पऱ्यो। सब बिजी बिजी। यो चाहिँ अब बेलुका समय, एउटा टेन्ट पर छ, एउटा यो चाहिँ मम्मीहरूको। यो पर देखिएको चाहिँ बिबरको। रेस्टरुम।
यस्तो मजाको ठाउँ रहेछ यहाँ, एकदम फ्यामिली लिएर क्याम्पिङ गर्नु भन्दा बेस्ट बेस्ट लाग्यो। जङ्गलको बिचमा गरम पनि गरम अनुभव त्यति नभएको। बोट रेन्ट गरेर अब हामी बोटमा यति एक परिवार, ए दुई परिवार त अब हाम्रो अर्कै छ अहिले फेरि दुई परिवारको पाल्टी। एकजना आँटी, यो होल फ्यामिली नआँटेको धेर भएको कारणले गर्दा दुईवटामा स्प्लिट गर्नु पऱ्यो अनि। यो हाम्रो सुरु भयो। अब हामी छजना। अन्त मम्मी, भाइ, यहाँ छोराछोरी अनि मेरो पालो छ। हाम्रो चाहिँ यही हुन्छ होला बोट। ल, हामी यहाँ बोट रेन्ट गऱ्यौँ। आजको क्याप्टेन, हाम्रो क्याप्टेन यहाँ है। यस्तो राम्रो ठाउँ रहेछ यो चाहिँ एकदम। नयाँ पाइलट। यो चाहिँ हाम्रो अहिले बोट सकेर बाहिर निक्लेर। Last day of camping. Last day हो। हिजोदेखि छिमेकी आए। हाम्रो अब बिहानको ब्रेकफास्ट खाएर हामी यहाँबाट निक्ल्यौँ। यो चाहिँ हाम्रो अन्तिम दिन। आज चाहिँ टेन्टहरू अब प्याकसाइज गरेर अब घरतर्फ लाग्ने। यहाँ हल्का ब्रेकफास्ट बनाइसकेको छ पर ब्रेकफास्ट खाएर हामी अनि त्यहाँदेखि हामी आफ्नो बाटो लाग्छौँ। यस्तै छ यहाँ। यो सबै हाम्रै स्पट थियो। यहाँ आधी परिवार चाहिँ बाटो लागिसके। अब यस पछाडि हाम्रो पालो। हाम्रो नानीहरू अलिकति ढिलो उठे, त्यो भएर अलिकति लेट भयो।
अब रेडी टु गो गरिन आँटेको। यो हामी अन्तिम अब हिँडेको अब घर हिँडेको। स्पोट खाली छ, हाम्रो गाडी स्टप भयो यहाँ। हामी आएको आउन पाएको थिएन, अर्को हाम्रो स्पोटमा अर्को मान्छे सरिहाल्यो। ल त हामी यस 3 दिनको क्याम्पिङबाट घर जाने बाटो लाग्यौँ। See you next year. एकदम राम्रो ठाउँ रहेछ। Back to home. So next इयरको लागि अब फेरि कुन ठाउँ जाने हो प्लान गरेर हामी फेरि आउनेछौँ। ल त बाई ल।